साथीहरू, आजको क्लास फोटोसप सिकाइको हाम्रो मेनु बारहरूको पार्ट 2 को क्लास छ। हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले यहाँनिरबाट यो प्लेससम्मको जति पनि कुराहरू रहेका छन् त्यसको बारेमा डिटेल्समा छलफल गरेका थियौँ भने आजको भिडियोमा हामी यो फाइल मेनुको बाँकी रहेको सम्पूर्ण टुल्सहरूको सम्पूर्ण यो जति पनि तपाईँले अप्सनहरू देख्न सक्नुहुन्छ यसको विषयमा हामी छलफल गर्नेछौँ। लागौँ ढिलो नगरिकन भिडियोतर्फ। सबैभन्दा पहिला इम्पोर्टमा हेरौँ। यहाँनिरबाट पिडिएफ इमेज छ। यो इम्पोर्ट भनेको के हो भने कुनै पनि फाइल हामीले इम्पोर्ट गरेर ल्याउन सक्छौँ। एउटा इम्पोर्ट छ, अर्को एक्सपोर्ट छ, तपाईँले देख्न सक्नुहुन्छ हैन। म एउटा कुनै पनि फाइल यहाँनिरबाट एउटा ओपन गर्छु भने जस्तो मसँग एउटा यो फोटो छ इक्जाम्पल, अब म यसमा गएर गऱ्यो भने यो सबै फाइलहरू नर्मली खुल्ने हुन्छ है। इम्पोर्टमा क्लिक गरेँ मैले। इम्पोर्टमा क्लिक गरिसकेपछि पिडिएफ इमेज भन्ने छ। पहिला हामीले कुनै पनि पिडिएफ इमेजहरू चाहिँ यसमा डाइरेक्टली इम्पोर्ट गर्न सक्छौँ। जस्तो मसँग यहाँनिरबाट एउटा पिडिएफ इमेज छ, यसलाई मैले क्लिक गरिदिएँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो पिडिएफ इमेज यहाँनिरबाट डाइरेक्टली इम्पोर्ट भएको छ। यसरी तपाईँले कुनै पनि पिडिएफ इमेज डाइरेक्टली इम्पोर्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को अप्सन छ इम्पोर्टमै एनोटेसन भन्ने छ है। एनोटेसन हामीले पार्ट वाइज पार्टको कुरा गर्दा हामीले यो टुल्सको भिडियोमा गर्दा हेर्दाखेरि तपाईँ रेगुलर हेर्नुहुन्छ भने थाहा छ है। एउटा यो नोट्स टुल, त्यसपछि अनि यो एनोटेसन टुल भन्ने यो दुईवटा टुल्सको विषयमा छलफल गरेको थियौँ कि म यो किन भन्दैछु भन्दा यहाँ माथि हाम्रो अहिले इम्पोर्टमा पनि त्यही अप्सन भेटियो, हेर्दै जाँदाखेरि त्यही अप्सन भेटियो हैन। के भयो, त्यही अप्सन भेटियो एनोटेसन। यसले कसरी काम गर्छ भन्ने कुराहरू त हामीले यहाँनिरबाट पनि पहिल्यै भिडियोमा छलफल गरिसकेको थियौँ। छोटकरीमा म तपाईँलाई यो कुरा पनि बताउन चाहन्छु है, किन भन्दा सबैले त्यो भिडियो नहेरेको पनि हुन सक्नुहुन्छ। मैले एउटा नयाँ पेज क्रिएट गरेँ जस्ट इक्जाम्पलको लागि। त्यसपछि यसमा एउटा ब्ल्याक कलर फिल गरिदिन्छु, सजिलो होस्। त्यसपछि अहिलेलाई म एउटा कुनै पनि नोट्स यहाँनिरबाट यो भिडियोमा लेख्न चाहन्छु है। जस्तो एउटा इक्जाम्पलको लागि welcome to my video, यसरी मैले एउटा नोट्स लेखेँ। अर्को नोट्स लेख्न चाहन्छु म, जस्तो thank you for your kind support हैन, ORD support, यसरी मैले यो पनि लेखिदिन्छु। अरू अरू नोट पनि हामीले लेख्न सक्छौँ। अहिले यति लेखेँ र एउटा म यहाँ अडियो एनिमेसन विथ भोइस पनि एड गर्न चाहन्छु। जस्तो मैले यसमा क्लिक गरेँ, त्यसपछि मैले यहाँनिरबाट स्टार्टमा क्लिक गरेँ भने मेरो रेकर्ड हुन सुरु गर्छ है। सुन्नु होला साथीहरू, तपाईँलाई यो भिडियो मन परिरहेको छ भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मैले यति कुरा भने र यसलाई स्टप गरिदिएँ। मैले जति पनि कुरा भने त्यो मेरो यहाँ रेकर्डिङ भएको छ। यो भनेको चाहिँ हामीले कम्प्लेनहरू दिने ठाउँ अथवा कुनै पनि डिजाइनमा सुझावहरू दिने ठाउँ हो कि। अब यसलाई हामीले सेभ गऱ्यौँ, यसलाई हामीले मैले सेभ गऱ्यौँ है, सेभ एज गऱ्यौँ। सेभ एज गरेँ मैले। जस्तो सेभ एजमा मैले अब युनाइटेड 77 भनेर सेभ गऱ्यौँ। सेभ गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा भनेको हामीले पिडिएफमा सेभ गरेको हुनुपर्छ है। हामीले यो फाइलमा रहेको एनोटेसन, इम्पोर्टमा रहेको एनोटेसनको प्रयोग गर्नको लागि चाहिँ यो पिडिएफ फाइलमा सेभ भएको हुनुपर्छ। जस्तो 77 राखेर मैले सेभ गरेँ, ओके गरिदिउँ। अब त्यसले कसरी काम गर्छ भने मैले यसलाई क्लोज गरिदिएँ। अब मैले त्यहाँ के के कम्प्लेनहरू लेखेको थिएँ नोटमा अनि भोइसमा के भनेको थिएँ। अब यो फाइल मैले कोही साथीलाई पठाएँ, उसले हेर्नु पऱ्यो भने फाइलमा जाने, त्यसपछि इम्पोर्टमा जाने र यहाँनिर एनोटेसन अहिले अफलाइन छ। एउटा कुनै पनि फोटो हामीले यहाँनिरबाट ओपन गरिदिउँ है, एउटा कुनै पनि फोटो अथवा पेज ओपन गरिदिउँ। त्यो भइसकेपछि हाम्रो यहाँनिरबाट एनोटेसन अप्सन खुल्नेछ। यसमा मैले क्लिक गरेँ, त्यसपछि युनाइटेड 77 हाम्रो फाइल नेम हो, मैले लोड गरिदिएँ। यसलाई लोड गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी हाम्रो त्यो फाइलमा भएको कुराहरू कम्प्लेन यसरी सो गरेको छ। जस्तै तपाईँले हेर्न चाहँदाखेरि यहाँबाट पढेर हेर्न चाहनुहुन्छ। अब माथि एउटा भोइसको अप्सन छ, यसमा सुन्नको लागि भोइसको अप्सनमा लगेर तपाईँले डबल क्लिक गर्नुपर्छ माउसले, तपाईँको त्यो भोइस बज्नेछ, तपाईँले सुन्नु होला है त।
साथीहरू, तपाईलाई यो भिडियो मन परिरहेको छ भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। मैले यति कुरा भने र यसलाई।
तपाईँले देख्न सक्नुहुन्छ। यसरी त्यो साथीले कुनै पनि कुरा पढेर त्यो बुझ्न सक्छ सजिलैसँगले। यही कुरा तपाईँलाई अझै डिटेल्समा बुझ्नु छ भने तपाईँले च्यानलमा गएर यो अडियो एनोटेसन टुल्स मेरो कम्प्युटर भनेर सर्च गर्दा पनि भयो, अथवा च्यानलमा तपाईँले भिडियो खोज्दै जानुभयो भने पनि पाउनुहुनेछ भन्दै तपाईँलाई इम्पोर्टको बारेमा यति कुरा भने। WIA सपोर्टबाट तपाईँले प्रिन्टरहरू स्क्यानिङ गर्दा यसको सपोर्ट पनि लिन सक्नुहुन्छ। त मेरोमा अहिले प्रिन्टर कनेक्सन नभएको कारणले यसले काम गरेन। यो हामीले स्क्यानिङहरू गर्दाखेरि आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ है। अर्को जाउँ, अब मैले एउटा कुनै फाइल ओपन गरेँ, मेरो एक्सपोर्ट भन्ने जस्ट यही गरेँ। अर्को जाउँ के छ त, मेरो एक्सपोर्ट भन्ने अप्सन छ है। हाम्रो यहाँ अर्को भनेको एक्सपोर्ट भन्ने अप्सन छ, यो सजिलो छ। पाथ टु इलस्ट्रेटर अनि जुम भ्यू। हामीले यो फोटोसपमा सेभ गरेको फाइल चाहिँ यदि हामीलाई भोलिको दिनमा गएर त्यही फाइल हामीले इलस्ट्रेटरमा गएर पनि एडिट गर्नु छ, इलस्ट्रेटरमा लगेर पनि एडिट गर्नु छ। इलस्ट्रेटरमा PSD file त इलस्ट्रेटरमा खुल्दैन नि त। जस्तो हामीले वर्डको फाइल एक्सेलमा लिएर खोल्न खोज्यौँ भने, एक्सेलको फाइल फोटोसपमा लिएर खोल्न खोज्यौँ भने त्यो ओपन हुँदैन। अब हामीले ओपन हुनको लागि फोटोसपमा चाहिँ इलस्ट्रेटर र यहाँनिरबाट कुन अप्सन दिएको छ हामीलाई, जुम भ्यू भन्ने अप्सन दिएको छ। यदि त्यसमा हामीले सेभ गर्न चाहन्छौँ भने पाथ टु इलस्ट्रेटरमा क्लिक गर्ने, त्यसपछि यहाँनिरबाट कुन लोकेसन हो त्यसमा सेभ गरिसकेपछि यहाँ तपाईँले सेभ एज टाइप देख्न सक्नुहुन्छ, एडोब इलस्ट्रेटर AI भन्ने छ। यसमा हामीले सेभ गरिदियौँ भने त्यो फाइल हाम्रो इलस्ट्रेटरमा पनि खोल्ने हुन्छ। सेम केस हामीले यही कुराले जुम भ्यूमा पनि गर्न सक्छौँ है। अर्को भनेको हाम्रो के छ, वर्क ग्रुप भन्ने छ। यो वर्क ग्रुप भन्ने खासै धेरै युज गरिराखिँदैन मान्छेले, तर पनि तपाईँलाई म सर्टकट बताउन चाहन्छु। जस्तो मैले ओपनमा क्लिक गरेँ, वर्क ग्रुपले कसरी काम गर्छ भने हामीसँग एउटा फोटो छ भने अथवा कुनै पनि कुरा हामीले ग्रुपिङ गरेर कामहरू गराउन सक्छौँ। त्यो हामीसँग यहाँनिरबाट अभाइलेबल छैन है। मैले जस्तो चुजमा गएर एउटा कुनै पनि पिक्चरमा गएर एउटा जस्तो डेस्कटपमा गएर मैले जस्तो म यहाँ डेस्कटपमा गएँ, हामीले ग्रुपिङहरू बनाएर त्यसमा आवश्यकता अनुसार कामहरू गर्न सक्ने फोटो प्र्याक्टिस मसँग इमेज भन्ने एउटा अप्सनलाई चुज गरेँ। अब मैले यसमा न्यू सर्भर यतातिर तपाईँले देख्न सक्नुहुन्छ, न्यू सर्भर लिङ्कहरू ल्याएर हामीले यहाँनिरबाट सर्भरको नाम दिएर हामीले त्यसमा युआरएलहरू पेस्ट गरेर कामहरू गरेर हामीले गर्न सक्छौँ। डन गरिदियो भने अहिले यहाँनिरबाट you must choose work place, हामीले लोकेसनहरू त्यसपछि सर्भर लिङ्कहरू हामीले यहाँ लाउनु पर्ने हुन्छ। त्यो गरिसकेपछि यदि तपाईँहरूसँग त्यो सबै कुरो अभाइलेबल छ भने त्यसलाई हामीले चेकआउट गर्न सक्छौँ हैन, क्यान्सल चेकआउट गर्न सक्छौँ, सेभ गर्न सक्छौँ, सेभ एज गर्न सक्छौँ, आवश्यक परेअनुसार अपडेट गर्न सक्छौँ, भेरिफाई गर्न सक्छौँ, लग अफ अल सर्भरलाई चाहिँ हामीले एकै लटमा लग गर्न सक्छौँ हैन, वर्किङ ग्रुप सर्भरहरू अरू थुप्रै कामहरू गर्न सक्छौँ भनेको छ। यो हामीले खासै जानिराख्नु पर्दैन र हामीलाई खासै प्रयोग पनि हुँदैन हामी बिगिनर्स अथवा बेसिक युजरहरूलाई है। अर्को एकदमै महत्त्वपूर्ण भनेको चाहिँ अटोमेट भन्ने छ है। अटोमेट भन्ने अप्सन चाहिँ हाम्रो एकदमै युज हुनसक्छ। अब हामी यसलाई प्र्याक्टिकल्ली गरेर हेरौँ, यसमा तपाईँले थोरै ध्यान दिनुहोला। ब्याच भन्ने अप्सन छ सुरुमा, जस्तो मैले ब्याचमा क्लिक गरेँ, ब्याचमा क्लिक गर्ने बित्तिकै के हुन्छ भने जस्तो यहाँनिरबाट मेरो यो एउटा बक्स खुल्छ, ब्याच डायलग बक्स भनौँ होइन। जस्तो यहाँनिरबाट हामीले एक्सन भन्ने तपाईँले देख्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो के गरिदिन्छ भने जस्तै आरजिबी कलर छ भने त्यसलाई डाइरेक्ट ग्रे स्केलमा कन्भर्ट गरिदिन्छ, अथवा यहाँ कुन कुन अप्सन छ त होइन, frame channel 50 pixel, old frame 50 pixel होइन, कास्ट सो टाइप इत्यादि सबै टाइपमा हामीले अटोमेटिक एक्सन लिएर कामहरू गराउन सक्छौँ। म तपाईँलाई एउटा यहाँनिरबाट custom RGB to grey scale भन्ने छ, यो चाहिँ तपाईँलाई गरेर देखाउँछु। सोर्समा हामीले यहाँनिरबाट फोल्डरै चुज गर्नुपर्छ, हामीसँग फोल्डरमै रहने हुन्छ फाइल भनेको। जस्तो अब यहाँनिरबाट एउटा चुज भन्ने अप्सन छ, यसमा क्लिक गरेर अब हामीले एउटा फोल्डर चुज गर्ने हो। जस्तो मसँग यहाँनिरबाट इमेज भन्ने एउटा फोल्डर छ, इमेजलाई चुज गरेर ओके गरेँ, माथिबाट पनि मैले ओके गरेँ भने त्यो इमेज भित्र भएको फोटो चाहिँ मेरो आरजिबी कलरको फोटो थियो, यो अटोमेटिक मेरो ग्रे स्केल भयो, तपाईँले देख्न सक्नुहुन्छ है। तपाईँले म पहिला यहाँ फोटो देखाउन चाहन्छु, यसलाई मैले स्टप गरिदिएँ, यसलाई मैले क्लोज गरिदिएँ, नो गरौँ, यसलाई पनि क्लोज गरेँ। मैले इमेज भन्ने फोल्डर सिलेक्ट गर्नु भनेको यहाँ मेरो इमेज भन्ने फोल्डर छ, यो इमेज भन्ने फोल्डरमा मेरो के छ त, इमेज भन्ने फोल्डरमा यो धेरैवटा फोटोलाई मेरो अलिक टाइम लाग्छ, म यसलाई कपी गर्छु है। मैले यसलाई नयाँ फोल्डरभित्र पेस्ट गर्छु, P1 भनेर एउटा मैले फोल्डर बनाएँ, यसमा एउटा मात्रै फोटो गरेँ भने चाहिँ हाम्रो काम छिटो हुन्छ कि। छिटोको लागि म तपाईँलाई यो कुराहरू देखाउँदैछु। मैले P1 भन्ने फोल्डरभित्र एउटा मेरो फोटो राखेको छु है, यसमा तपाईँले ध्यान दिनुपर्छ।
P1 भन्ने फोल्डरमा मेरो के छ, एउटा फोटो छ, यो टाइपको एउटा फोटो छ, अहिले कलरफुल फोटो छ। यसलाई म डाइरेक्ट अटोमेटिक ग्रे स्केलमा चेन्ज गर्न चाहन्छु भने फाइलमा जाउँ, त्यसपछि यहाँनिरबाट अटोमेट भन्ने अप्सनमा जाउँ, ब्याचमा जाउँ है। ब्याचमा गइसकेपछि एक्सनमा हामीले custom RGB to gray scale choose गरौँ। फोल्डरमा गएर मैले फोल्डर चुज गरेँ है, यो सोर्समा गएर फोल्डर चुज गरेँ अनि चुजमा गएर चाहिँ हाम्रो भनेको यो P1 भन्ने फोल्डर हो, फोटोसप प्र्याक्टिसभित्र P1 भन्ने फोल्डर हो। P1 फोल्डरमा मैले सिलेक्ट गरेर ओके गरेँ। त्यसपछि यहाँबाट ओके गरेँ भने अब मेरो त्यो फोटो अटोमेटिक यहाँबाट हामीले कलरहरू यहाँबाट आवश्यकता अनुसार मिलाउन सक्छौँ। जस्ट अहिले यति नै छोडेँ, मैले ओके गरिदिएँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ एक क्लिकमै मेरो के भयो, कलरफुल फोटो ब्ल्याक एन्ड व्हाइटमा चुज भयो। तपाईँले त्यसमा रेजुलेसनहरू सबै कुराहरू पनि मिलाउन सक्नुहुन्छ। यसरी तपाईँको के हुन्छ त, अटोमेटमा रहेको ब्याचले काम गर्छ। यो क्रिएट डेभलप भन्ने छ, यसले पनि सेम काम गर्ने हो। त्यही कुराहरू हामीले यहीँबाट गर्न सक्छौँ, केही छैन त्यसमा। हामीले यहाँबाट आवश्यकता अनुसार एक्सनहरू चुज गर्ने, चुज फाइल गर्ने यहाँबाट र डन ओके गरिदिइसकेपछि हाम्रो त्यो के हुन्छ, त्यसरी काम गरिहाल्छ। तपाईँले आफूले प्र्याक्टिस गर्नुहोला। अर्को यहाँनिरबाट कस्तो अप्सन छ, कन्डिसनल मोड चेन्ज भन्ने छ। यसको लागि चाहिँ अहिले यो अफ छ। मैले एउटा कुनै पनि फोटो ओपन गरेँ, कन्डिसनल मोड चेन्ज भन्ने छ कि यो पनि सेम जस्तो जस्तो सेम तरिकाले नै काम गर्ने हुन्छ। जस्तो बुझेर चाहिँ हेरौँ, जस्तो कन्डिसनल मोड चेन्ज यो हाम्रो भनेको अहिले इमेज साइजमा गएर हामीले हेऱ्यौँ भने यो यति यति साइजको यति यति रेजुलेसनमा छ हैन, यो RGB कलरमा छ, हामीले यसरी बुझ्न पनि सक्छौँ। अब यसमा भनेको हामीले अटोमेटमा गएर कन्डिसनल मोड चेन्जमा गयौँ भने चाहिँ यसले हाम्रो इमेजको मोड एक्सटेन्सन भनौँ, जस्तो अहिले यो आरजिबीमा छ, यसलाई म ग्रे स्केलमा चेन्ज गर्न चाहन्छु भने यसमा पनि मैले सजिलै चेन्ज गर्न सक्छु। बिट म्यापमा CMYK lab colour हैन, multi channel, indexed colour, duotone, duotone आदि इत्यादिमा जुनमा पनि हामीले चेन्ज गर्न अलमा राखिदियौँ भने, ननमा राखिदियौँ भने पनि यहाँबाट गएर ओके गरिदियो भने त्यही अनुसार काम गर्ने हुन्छ। त्यही अनुसार हाम्रो यसमा एक्सटेन्सन चेन्ज हुने हुन्छ। अहिले मैले यसलाई क्लोज गरिदिएँ, तपाईँले त्यही तरिकाले काम गर्न सक्नुहुन्छ। अर्को अप्सनमा जाउँ, यहाँनिरबाट फिट इमेज यहाँनिर जाउँ, कन्ट्र्याक्ट सिट। यो एकदमै उपयोगी हुन्छ है साथीहरू। जस्तो तपाईँलाई कन्ट्र्याक्ट सिट, मसँग यहाँनिरबाट फोल्डरमा हेर्नुभयो भने एउटा फोटो कलेक्सन भन्ने फोल्डर छ। यसमा मेरो लगभग कतिवटा फोटो छ त, यसमा भनेको मेरो 10वटा फोटो छ। 10वटा फोटो चाहिँ अब म एउटै सिटमा अट्याच गरेर राख्न चाहन्छु। एउटै सिटमा अट्याच गर्छु भने अटोमेटमा रहेको हाम्रो यहाँनिरबाट कन्ट्याक्ट सिटले काम गर्छ। कन्ट्याक्ट सिटमा जाने म, त्यसपछि यहाँनिरबाट ब्राउजमा क्लिक गरेँ। ब्राउजमा क्लिक गरिसकेपछि फोटो कलेक्सनलाई मैले चुज गरेँ, ओके गरेँ। त्यसपछि हामीले यहाँनिरबाट साइजहरू मिलाउन सक्छौँ। तपाईँले रेजुलेसन 300 राखेर केही समय वेट गर्दाखेरि पनि हुन्छ। अहिले म तपाईँलाई जस्ट सिकाउनको लागि मात्रै हो, मैले 300 राखेँ भने अलिक समय लिन्छ, त्यही भएर मैले 72 नै राखेर ओके गरेँ। 72 राखेर ओके गरिसकेपछि यसले केही समय लिन्छ। हाम्रो यो रनिङ हुन थालिसक्यो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो मैले माउस केही चलाएको छैन, कम्प्युटर अटो रनिङ हुँदैछ, यसले काम गरिराखेको छ। यसमा अहिले हाम्रो फाइनल रिजल्ट बनेर आउँछ कि जति पनि हाम्रो 10वटा अघिको फोटो थियो त्यो सबै फोटो भनेको हाम्रो एउटै पेजमा त्यो के भएर आउँछ, क्रिएट भएर आउँछ है। यस्तो यस्तो कुरा म तपाईँलाई यो भिडियोमा सिकाउँदैछु। भिडियो कस्तो लागिरहेको छ, भिडियो मन पर्दैछ भने भिडियोलाई लाइक गर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब त गरि नै हाल्नुहोला, किन भन्दा यस्तो कुराहरू तपाईँले छुटाउन हुनु हुँदैन, छुटाउनु हुँदैन, सिक्नुपर्छ है। यसले रनिङ गर्न काम गरिराखेको छ। यति दिन्जेलसम्म तपाईँले भिडियोलाई लाइक पनि गरिसक्नुहुन्छ हैन, साथीलाई सेयर पनि गर्न सक्नुहुन्छ, किन भन्दा यस्तो इम्पोर्टेन्ट कुराहरू आफैले मात्र सिकेको राम्रो होइन। ज्ञान भनेको चिज जति हामीले बाँड्यो उति भनेको हाम्रो बढ्दै जाने हो। त्यस कारणले सेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, कस्तो कस्तो भिडियो हेर्न मन लाग्छ, कस्तो लाग्दैछ प्रतिक्रिया पनि जनाइदिनु होला। यो हाम्रो रनिङ हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। अझै हामीले 300 ल फाइनली हाम्रो यो बन्यो 10वटा फोटो, 1 2 3 4 5 6 7 8 9 10, 10वटा फोटो चाहिँ मेरो एउटै पेजमा अटो कलेक्सन भएर एकै लटमा आइदियो। यसरी हामीले एउटा फोल्डरभित्र रहेको फोटोलाई चाहिँ एउटै पेजमा कलेक्सन गर्न चाहन्छौँ भने हाम्रो एक्सनभित्रको कन्ट्र्याक्ट सिटबाट गर्न सक्छौँ। अर्को फिट इमेज भनेको छ। यो भनेको एउटा मैले अहिले त्यो अफलाइन छ है, एउटा मैले यो इमेज ओपन गरेँ।
इमेज ओपन गरिसकेपछि यहाँनिर रहेको फाइलमा अब म अटोमेटमा गएर यहाँनिरबाट फिट इमेजमा आएँ। यो साइज तोक्ने हो, अरू केही पनि होइन। जस्तो विथ कति राख्ने, हाइट कति राख्ने। म विथ र हाइट बराबर राख्ने हो भने जस्तो यसमा पनि 500, यसमा पनि 500 राखेर ओके गरिदिएँ भने यो साइज चाहिँ सेम भएर आउँछ कि। यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। फिट इमेजको आवश्यक परेछ भने गर्नुहोला, नभए तपाईँलाई नगर्दा पनि हुन्छ है। अर्को भनेको यहाँनिरबाट के छ भने multi page PDF to PSD भनेको छ। मल्टी पेज PDF, तपाईँले यो मैले प्र्याक्टिकल गरेर देखाउनै पर्दैन, बुझिहाल्नुहुन्छ। मल्टी पेज PDF file छ भने हामीले त्यसलाई PDF convert गर्न चाहन्छौँ भने यहाँबाट गर्न सक्छौँ, त्यो केही पनि गाह्रो छैन। जस्ट त्यसमा क्लिक गर्ने, चुज फाइल सोर्स PDF छ, यसमा चुज गर्ने, त्यसपछि यहाँनिरबाट एउटा कुनै पनि PDF choose गर्ने। जस्तो मैले इमेज भन्ने चुज गरिदिएँ। त्यसपछि अब हामीले यहाँनिरबाट इमेज नाम, बेस नेम इमेजै छ हैन, डेस्टिनेसन केमा, डेस्टिनेसन हामीले यहाँनिरबाट तल केमा, अब हामीले इमेज भन्ने फोल्डर त ल्यायौँ, केमा सेभ हुने बनाउने भन्दा ल फोटोसप प्र्याक्टिसमै ओके। त्यसपछि यहाँनिरबाट म my PP भनेर एउटा जस्ट मैले त्यो नाम my PP भनेर नाम दिएँ, ओके गरिदिएँ भने त्यो मेरो अटो त्यहाँ सेभ हुनेछ। अब म तपाईँलाई त्यो मैले फोटो कलेक्सनभित्र गएर यहाँ फोटोसप प्र्याक्टिसको फोल्डरभित्र my PP भन्ने तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ, यो PSD file बनेर अटोमेटिक आयो। यसरी तपाईँले पिडिएफलाई PDF फाइलमा कन्भर्ट गरेर काम पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ PDF file हाम्रो यहाँ लेयरमा बनेर आयो। यसरी हामीले त्यो कामहरू गर्न सक्छौँ, यो केही पनि छैन है त। अर्को जाउँ हामीसँग अटोमेटभित्रै पिक्चर प्याकेज। पिक्चर प्याकेजबाट पनि हामीले धेरै कामहरू गर्न सक्छौँ, एकदम इम्पोर्टेन्ट राम्रो कामहरू गर्न सक्छौँ। जस्तो म तपाईँलाई अहिले एउटा फोटो ल्याएँ है, एउटा फोटो लिएँ मैले, पिक्चरको प्याकेज। हामीले photo collection, photo collect, photo collage भन्ने थाहा छ नि होइन, एउटै फोटोलाई अथवा हामीले विभिन्न भागमा अथवा विभिन्न प्रकारका फोटोहरू बनाउन मिल्छ। पिक्चर प्याकेजबाट पनि त्यही काम गर्ने हो। म पिक्चर प्याकेजमा आएँ। पिक्चर प्याकेजमा आइसकेपछि अब यो फोटोलाई जुन तपाईँले एउटा देख्न सक्नुहुन्छ स्केच टाइपको फोटो, यसलाई म प्याकेज बनाउँदैछु भने हामीले अहिले यो तरिकाको चारवटा प्याकेज हामीले यहाँनिरबाट लेआउट चुज गर्न सक्छौँ। लेआउट यहाँ पिक्चरको साइज पनि चुज गर्न सक्छौँ, कति कति साइजमा कस्तो साइजमा हामीले पिक्चर बनाउने हो भनेर यहाँबाट चुज गर्न सक्छौँ होइन। यहाँनिरबाट लेआउट चुज गर्न सक्छौँ हामीले कस्तो खालको। यहाँ प्रिभ्यू तपाईँले यहाँ साइडमा हेर्नु होला, जस्तो प्रिभ्यू यहाँ देखाउँछ त्यस्तै हाम्रो अहिले क्रिएट भएर आउनेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारका लेआउटहरू छन्, त्यही लेआउटमा हामीले आवश्यकता अनुसार प्रयोग गर्ने हो। जस्तो मलाई यो लेआउट मन पर्यो, 2 4x5 अनि 8 2x2.5 यो मन पर्यो। तपाईँले रेजुलेसन आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ, मोडमा तपाईँले आफ्नो अनुसार राख्न सक्नुहुन्छ। यो सबै चुज गरेर जस्ट ओकेमा क्लिक गरिदिनु भयो भने मेरो यो पिक्चर चाहिँ तपाईँको यसले फेरि लोडिङ केही समय काम यसले समय लिन्छ, यसले अटोमेटिक आफैले काम गर्न थालिहाल्छ। र अन्तिममा हामीले अघि काम गरेको जस्तै हैन, हामीले एकदम कन्टेन्ट सिट भन्ने अप्सनबाट काम गरेको जस्तै यसले पनि फोटो प्याकेजबाट हामीलाई फोटो कलेक्सन गरेर एउटा राम्रो रिजल्ट चाहिँ यसले प्रदर्शन गरेर दिने हुन्छ है। अघि लाइक गर्नु छुट्नु भयो भने अहिले चाहिँ नछुट्नु होला। यस्तो कुराहरू सिकाउँदैछु, यति मेहनत गरेर सिकाउँदैछु, मैले पनि निकै नै मेहनत आफ्नो कार्यव्यस्तताको कारण पनि विभिन्न समय छुट्याएर हजुरहरूलाई यी ज्ञानहरू सिकाउन पाउनु मेरो सौभाग्य पनि हो र तपाईँहरूले पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आश लिएको छु। फोटो मेरो रनिङ हुँदैछ, तपाईँलाई म फाइनल रिजल्ट देखाइ नै हाल्नेछु। यसरी तपाईँले देख्न सक्नुहुन्छ फाइनल रिजल्ट भएर हाम्रो सो गर्नेछ है। यसरी तपाईँले त्यो काम पनि गर्न सक्नुहुन्छ। अर्को अप्सन छ web photo gallery. Web photo gallery तपाईँले के गर्न सक्नुहुन्छ भने हाम्रो वेब पेजको लागि पनि फोटो ग्यालेरीहरू यहाँबाट सेम तरिकाले बनाउन सक्नुहुन्छ। यसमा गएर हामीले ब्राउजमा गएर एउटा फोल्डर चुज गर्ने हो, त्यो हाम्रो वेबमा गएर हाम्रो फोटो ग्यालेरी बनिदिन्छ। तपाईँले त्यही तरिकाले प्रयोग गर्न सक्नुहुन्छ है। अब अर्को अप्सन छ भनेको हाम्रो फाइल इन्फर्मेसन छ। यसमा जस्ट हामीले क्लिक गऱ्यौँ भने कुनै पनि फाइलको इन्फर्मेसनहरू हामीले यहाँनिरबाट सेट गर्न सक्छौँ। जस्तो मसँग एउटा यो पिक्चर छ, यसमा गएर म फाइलमा इन्फर्मेसन जस्तो यहाँनिरबाट यो फोटोको बारेमा जस्तो हामीले गुगलहरूमा सर्च गर्दाखेरि त्यो फोटोमा कपिराइट लाग्ने हो कि होइन अथवा के हो, हामीले यहाँनिर कपिराइट स्ट्याटस भनेर देख्न सक्नुहुन्छ होइन। हामीले आफ्नो फोटोलाई पनि कसैले प्रयोग गर्यो भने त्यसमा कपिराइट दिने कि नदिने अथवा पब्लिक डोमेनको कुराहरू आउँछन्, अनमार्कमा राख्नु होला। सकेसम्म हामीले आफ्नो फोटोहरूमा कपिराइट अरूले प्रयोग गरेको त राम्रो हो हैन। अब आफ्नै त्यस्तै खालको कन्टेन्ट छ भने त भयो, नभएदेखि सकेसम्म अनमार्कमै राख्दाखेरि राम्रो। अब यसको टाइटल, त्यसपछि अथर को हो हैन, को हो, त्यसको भयो, पोजिसनको कुराहरू, क्याप्सनहरू केही खुलाएर लेख्दाखेरि भयो, क्याप्सन राइटरहरू लेख्ने, जब नेमहरू लेख्ने, अथवा तपाईँले कुनै पनि जस्तो वेबसाइटहरूको कुनै पनि केहीको लिङ्कहरू, युआरएल लिङ्कहरू छ भने त्यो लिङ्कलाई यहाँबाट राखेर पनि ओके गरिदिनु भयो भने त्यो फोटोको इन्फर्मेसनहरू पनि सेट गर्न सक्नुहुन्छ, त्यो केही पनि छैन है। अब पेज सेटअप छ, सरसर्ती हामी सकिहालौँ। पेज सेटअपमा गएर हामीले के गर्न सक्छौँ भने पेजको सेटअपहरू गर्न सक्छौँ, जस्तो A4, A3 यहाँबाट आवश्यकता अनुसार प्रोटेक्ट ल्यान्डस्केप कस्तो गर्ने हो त्यो काम हामीले गर्न सक्छौँ। तर यो काम हामीले पहिल्यै फाइल गएर न्यूमा गर्दाखेरि नै हामीले यहीँबाट गरेको हुन्छौँ, त्यही भएर हामीले तलबाट खासै गरिराख्नु पर्दैन। यदि आवश्यक पऱ्यो भने हामीले यहाँबाट पनि गर्न चाहिँ सक्छौँ है। सर्टकट की पनि हेर्नु होला, मैले कतिको सर्टकट की भनेको छु कतिको भनेको छैन। तपाईँले यहाँ साइडमा देख्न सक्नुहुन्छ, सबै यो सर्टकट की हो। तपाईँले किबोर्डबाट यी कीहरू प्रयोग गरेर पनि डाइरेक्ट कामहरू गर्न सक्नुहुन्छ। प्रिन्ट विथ प्रिभ्यू छ, जस्तो तपाईँको यो फोटो प्रिन्ट गर्नुभयो भने अब कस्तो आउँछ त, अलरेडी प्रिभ्यू हेर्नु पऱ्यो भने तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, यस्तो टाइपले आउने रहेछ। हामीले यहाँ पेज सेटअपमा गएर यसलाई आवश्यकता अनुसार डिजाइनिङहरू, यसको पेज सेटअपको कुराहरू गर्न सक्छौँ है। यहाँ तल ब्याकग्राउन्ड छ, यसमा गएर एउटा ब्याकग्राउन्डको कुनै पनि कलरहरू हामीले यसरी दिन सक्छौँ। अब बोर्डरहरू दिनु पऱ्यो भने कतिको साइज, जस्तो मैले 6 को साइज राखेँ भने यहाँ यो बोर्डरहरू दिन सक्छौँ हैन। यी कुराहरू भए, यी कुराहरू तपाईँले पछि पछि सिक्दै जानुहुन्छ, त्यस्तो केही पनि छैन। अब तपाईँ प्रिभ्यू हेर्नुहुन्न, डाइरेक्ट प्रिन्ट गर्न चाहनुहुन्छ भने प्रिन्टमा क्लिक गर्नुहोला, तपाईँको त्यसले काम गरिहाल्छ हैन। प्रिन्ट ओन कपी भन्ने छ, यसमा क्लिक गरेर हामीले प्रिन्टिङ एउटा कपी निकालेर यहाँबाट एउटा सेभ हुन्छ, PDF file जस्तो सेभ हुन्छ। यसलाई हामीले कपीको रूपमा पनि लिन चाहन्छौँ। प्रिन्टिङ गर्दाखेरि हाम्रो डाइरेक्टली पेपरमा प्रिन्टरको माध्यमबाट आउँछ भने प्रिन्टिङ विथ कपी गऱ्यौँ भने, अथवा हामीले सेभ एज गरेर यहाँनिरबाट PDF पनि चुज गर्न मिल्छ है। यहाँनिरबाट PDF पनि यसरी चुज गरेर गर्न सक्छौँ। अर्को भनेको यहाँनिरबाट प्रिन्ट ओन कपी भन्यौँ भने यहाँनिरबाट प्रिन्टिङ my file भन्ने यसरी सेभ हुन्छ। यहाँ एउटा नाम दिएर डाइरेक्ट यहाँ देख्न सक्नुहुन्छ। पिडिएफमा यो चाहिँ अटोमेटिक आउने हुन्छ कि, यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। अनि जम्प टु भनेको छ, जम्प टु इमेज रेडी है। हामीले फोटोसपमा काम गर्दा गर्दै डाइरेक्ट इमेज रेडीमा पनि गएर हामीलाई काम गर्न मन लाग्यो भने तपाईँले यहाँनिरबाट गर्न सक्नुहुन्छ। जस्तो त्यही अप्सन यहाँ तल पनि छ हामीसँग जम्प टु इमेज रेडी है, त्यही कुरा हामीले यहाँबाट पनि गर्न सक्छौँ। जम्प टु इमेज रेडीमा जस्ट क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि हाम्रो त्यो फोटो चाहिँ के हुन्छ देख्न सक्नुहुन्छ। डाइरेक्टली फोटोसपको अर्को भर्जन इमेज रेडीमा, इमेज रेडी सफ्टवेयरमा हाम्रो फोटो त्यो अटोमेटिक के हुन्छ, जम्प हुन्छ। हामीले त्यो सफ्टवेयरमा गएर पनि काम गर्न सक्छौँ। जस्तो यसले केही समय लिन्छ, तपाईँको फाइलको साइज अनुसार, तपाईँको ल्यापटपको स्पिड अनुसार यसले केही समय लिन्छ। मेरोमा खुलिसक्यो, अब यसरी काम गर्न सक्नुहुन्छ हैन। यो अहिले जान मानेन, यो हाम्रो ब्ल्याक एन्ड व्हाइट फोटो हो, यो जान मानेन। यसलाई हामीले कुनै पनि एउटा कलर फोटो ल्याएर हामीले लग्न खोज्यो भने त्यो जान्छ। Colour black and white photo नजाँदो रहेछ है। यसलाई हामीले अब फेरि गरेर हेरौँ। जम्प टुमा गएर म इमेज रेडीमा जस्ट क्लिक गरेँ, ओके ओके। यसलाई जेपिजी बना भने हो, यसरी तपाईँले गर्न सक्नुहुन्छ, त्यो केही पनि छैन। यसलाई जेपिजी बनायो भने त्यो अलिक टाइम लाग्ने भयो, मैले अहिले छोडिदिएँ। अनि अन्तिममा भनेको जस्तो क्विट, तपाईँले फोटोसपलाई चाहिँ एकदम एक्जिट गर्न चाहनुहुन्छ भने जस्ट यसमा क्लिक गरिदिने। यही कुराहरू मैले तपाईँलाई राखेँ हैन। जस्ट मैले फाइलमा गएर एक्जिटमा क्लिक गरेँ भने मेरो फोटोसपको सफ्टवेयर त्यो अटोमेटिक क्लोज भएर जानेछ आफै। मेरो इमेज रेडी पनि खुलेछ अहिले आएर, तपाईँले देख्न सक्नुहुन्छ हैन। पनि खुल्यो, यसलाई मैले क्लोज गरेँ। ल यहाँनिरबाट अब यसमा हामीले फेरि अब जम्प टु, अघि जम्प टु इमेज रेडी थियो, अब जम्प टु फोटोसपमा डाइरेक्ट आउन पनि मिल्छ, अरू अरू सफ्टवेयरमा पनि जान मिल्यो। त्यो हामीले आवश्यकता अनुसार प्रयोग गर्दाखेरि भइहाल्यो हैन। यसलाई मैले अब के गर्ने, प्रयोग गर्ने, आवश्यकता अनुसार कामहरू गर्ने, त्यही कामहरू हामीले यहाँ गर्न सक्छौँ। यही कुराहरू मैले तपाईँलाई आजको भिडियोमा राखेँ। तपाईँलाई भिडियो कस्तो लाग्यो? हाम्रो यो फोटोसप सिकाइको फाइल मेनुको पार्ट 2 को भिडियो थियो र आजबाट हामीले पार्ट 2 पनि सकाएका छौँ। हामी अर्को क्लासबाट चाहिँ हामी फोटोसपको फाइल भइसकेपछि हामी फोटोसपको एउटा कुनै मेनुलाई सिलेक्ट गरेर हामी कन्टिन्यू भिडियो लिएर आउनेछौँ। तपाईँ च्यानलमा जोडेर रहनुहोला भन्दै आजको भिडियोबाट बिदा लिउँ। हस् त नमस्ते, बाई बाई एभ्रिवान।